ब्राह्मण भन्ने बित्तिकै तपाईँलाई के आउँछ? तपाईँको दिमागमा यो आउँछ होला कि एउटा बुढो मान्छे जसको टुप्पी पालेको छ, होइन, जसले जोगी कलरको कपडा लगाएको छ, जसले मन्त्र पाठ गर्छ, पूजापाठ गर्छ, जसले चाहिँ घर धर्म कर्म गर्ने र कर्मकाण्ड गर्ने गर्छ भनेर सबैको यही दिमागमा यही आउँछ हो नि सबसे पहिला। तर एक्चुअलमा ब्राह्मण भनेको कुनै जाति होइन, यो एउटा वर्ण हो, होइन। अहिले त झन् हाम्रो के छ, ब्राह्मण म यो, म बाहुन, म छेत्री, यस्तो यस्तो भनेर सबले त्यसलाई चाहिँ अलगै बनाइदिएको छ क्या। तर एक्चुअलमा ब्राह्मण को हो त भन्दाखेरि जो व्यक्ति जोसँग नलेज छ, ज्ञान छ, वेदहरूको ज्ञान छ, पुरा नलेज जति पनि हुनुपर्ने त्यसको ज्ञान छ र जसले त्यो ज्ञानलाई आफूसँग होइन राख्ने मात्रै होइन, त्यो ज्ञानलाई आफूसँग लिएर फेरि अरूलाई बाँड्छ, त्यो एक्चुअलमा त्यो हो ब्राह्मण। सो त्यसमा चाहिँ कोही नै पनि कास्टको हुनसक्छ। त्यो कास्ट त मान्छेले पछि बनाएको हो। त्यसमा जो पनि ज्ञानी छ र जो चाहिँ अरूलाई ज्ञान दिन्छ त्यो एक्चुअल ब्राह्मण हो। सो तपाईँ पनि हुन सक्नुहुन्छ। ब्राह्मण भनेको ज्ञानी व्यक्ति हो जोसँग ज्ञानको भण्डार छ र जसले ज्ञानलाई दिन्छ, आफूसँग राख्दैन, अरूलाई पनि बाँड्ने कोसिस गर्छ, त्यो नै हो ब्राह्मण। के भन्नुहुन्छ? Thank you.